आजका प्रमुख व्यक्तित्वलाई आफ्नो केही शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। गङ्गोत्री बजार व्यवस्थापन समितिका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू र व्यवसायी साथीहरू र खेलाडी साथीहरू, यहाँहरू सबैलाई चाहिँ म हार्दिक स्वागत पनि गर्न चाहन्छु। एक त च्यारिटी म्याच अन्तर्गत चाहिँ राम्रो म्याच पनि खेल्नुभयो। मैले बिहान पनि भनेको थिएँ यहाँहरूको टिमलाई यहाँ आइसकेपछि चाहिँ नियमपूर्वकै खेल्नुहोस् है भनेको थिएँ होइन। क्रिकेट भन्ने अलिकति टेक्निकल गेम भएको कारणले नियमपूर्वकै खेल्नुपर्छ। शारीरिक हिसाबमा पनि अलिकति जटिल छ यो, हामीसँग रेगुलर प्र्याक्टिस छैन। तथापि आज तपाईँहरूको मैले व्यस्तताको बावजुद पनि केही केही समय मिलाएर मैले गेम पनि हेरेँ, धेरै राम्रो प्रदर्शन पनि गर्नुभएको छ। तपाईँको चाहिँ टिमको तर्फबाट जो जो चाहिँ खेलमा संलग्न हुनुहुन्थ्यो खेलाडीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई शुभकामना पनि भन्न चाहन्छु। मेरो एउटै शर्त थियो, हार्नु हुँदैन भनेको थिएँ मैले, होइन, दुइटैले जित्नुपर्छ भनेको संयोगवश दुइटैले जित्नुभएछ, रङ्गशालाले जित्नुपर्छ भनेर भनेको थिएँ। यो रङ्गशालाकै जित हो पक्कै पनि। र खुसी के मानेमा लागेको छ भने हाम्रो यो अवधारणा, यो एउटा जनस्तरबाट बनाउने अवधारणा, यो आज धुर्मुस सुन्तलीको अवधारणा होइन, यो सिङ्गो देशको अवधारणा हो, हरेक स्वतन्त्र नागरिकको अवधारणा हो। र खेलले सबैलाई जोड्ने काम गर्छ। यहाँ न कुनै जात छ, न कुनै धर्म छ, कुनै दल छ, मात्रै नेपाल र नेपाली भन्ने शब्द गुन्जिने चिज एउटै मात्र छ, त्यो खेल हो। र त्यही खेलको लागि हामी सिङ्गो देशलाई जोड्न खोजिरहेका छौँ, यो मानेमा जोड्न खोजिरहेका छौँ। अहिले त निर्माणाधीन अवस्थामा छ। पछि यसको जुन डिपिआर तयार भएको छ, यो भित्र 77वटा कक्ष छ। 77वटा कक्ष बनाउनुको एउटै मात्र कारण के भन्दा आज हामी विभिन्न चिजले विघटित भइरहेका छौँ। हाम्रो समाज विघटन भइरहेको छ, राजनीतिक स्वार्थको पछाडि लागेर केही हामी चाहिँ विघटित पनि भएका होलाौँ। त्यसलाई जोड्नका लागि हामी सिङ्गो देश नेपाललाई चाहिँ एकताको सूत्रमा बाँध्नका लागि यहाँ 77वटा कक्ष बनाइएको छ।
कुन रियल क्यामेरा हो कि कुन हो यो? ओपन। कुन ओपन क्यामेरा। कोपेन?
त्यो 77वटा जिल्लाको प्रतिनिधित्व हुने गरी र हरेक जिल्लाले एउटा कक्ष बनाउनका लागि चाहिँ अपनत्व ग्रहण गरौँ भनेर हामीले अपिल गरिरहेका छौँ, सबैलाई अनुरोध पनि गरिरहेका छौँ।
ओपन क्यामेरा हो। ओपन। ए, योबाट चाहिँ के हुन्छ?
भोलि यहाँ उपस्थित भइरहँदाखेरि झापा कक्ष हेर्न सकियो, मोरङ कक्ष हेर्न सकियो, सुनसरी कक्ष हेर्न सकियो, सप्तरी कक्ष हेर्न सकियो, दार्चुला कक्ष हेर्न सकियो, हुम्ला कक्ष, जुम्ला कक्ष, कञ्चनपुर कक्ष, कैलाली कक्ष, जति पनि जिल्ला छ त्यो जिल्लालाई समेट्ने हिसाबमा चाहिँ हामीले लागिरहँदाखेरि एउटा जिल्लाले एउटा कक्ष बनाउनका लागि सबैजना लागि परौँ भनेर हामीले भनिरहेका छौँ। र विशेष गरी यहाँहरू चितवनवासी हुनुहुन्छ, चितवनमै यो रङ्गशाला बनिरहेको छ। योभन्दा गौरवको चिज के हुन सक्ला र म एउटा पाहुनाको रूपमा हजुरहरूको ठाउँमा आएको छु, खटिरहेको छु, म काम गरेर देखाउँछु भनेर लागेको छु। र तपाईँहरूको यस्तै आशीर्वाद, यस्तै साथले नै हो यो चाहिँ अभियान सम्पन्न हुने। र तोकिएको समयमा हामीले 4वटा बस्ती सम्पन्न गरेर आएका छौँ। हामी त प्रमाणितै गरेर आएका छौँ, गर्छौँ भनेपछि गरेकै छौँ, जे बोलेका छौँ त्यो बाचा पुरा गरेकै छौँ। यो ठुलो अभियान हो। यो झट्ट सुन्दाखेरि यो सम्भव होला र भन्ने हुन्छ, सम्भव गराउने आधार नै यही हो जो तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यही आशीर्वादले नै सम्भव हुन्छ यो। त्यसैले यो हामीले मात्रै के भन्दाखेरि मनलाई चाहिँ कटिबद्धका साथ चाहिँ एकताको सूत्रमा बाँध्दै अगाडि बढिएको खण्डमा यो सम्भव छ। र यसरी नै आइदिइरहनुहोस्। यहाँहरू सबैलाई फेरि चोली निम्तो पनि दिन चाहन्छु। अहिले त यो कास्टिङ होला, निम्तो फेरि प्रदर्शन हुने क्रममै छ। र हाम्रो यही अभियानको लागि हामीले फिल्म पनि बनाएका छौँ, पछि पनि हजुरले थाहा पाउनुहुन्छ। फागुनको 9 गते सेन्टी भाइरस भन्ने फिल्म चाहिँ आउँदैछ हाम्रो, त्यो पनि रङ्गशाला निर्माणलाई जाने हो। त्यो फिल्म हेरेर तपाईँले टिकट काटेको पैसा पनि रङ्गशालालाई नै जानेछ। हामी जे गर्छौँ यसैका लागि गर्छौँ। म हेर्नु बिहानदेखि बेलुकासम्म यहीँ खटिरहेको छु, यहाँबाट म बाहिर गएको पनि छैन। यहाँका श्रमिक साथीहरूसँगै चाहिँ बिहानदेखि बेलुकासम्म खटेको छु, बनाउँछु भनेर आएको छु, बनाउने नै सङ्कल्प हो र बन्छ नै भन्ने हिसाबमा तपाईँहरूको साथ होस्। र गङ्गोत्री बजार व्यवस्थापन समिति अध्यक्ष।